सबैजनालाई म यो बिहानी आजको वचनमा म स्वागत गर्न चाहन्छु अनि आजको वचनतिर चाहिँ म अगाडि बढ्न चाहन्छु। आज चाहिँ मैले पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 52 देखि 51 देखि 58 सम्म एउटा खण्डबाट म वचन बोल्न चाहन्छु। वचनको शीर्षक चाहिँ मैले राखेको छु के मानिसको अन्तिम शत्रुमाथि विजय भन्ने शीर्षकमा है, हाम्रो अन्तिम शत्रुमाथि विजय है। हुन्छ, पहिलो कोरिन्थी 1 कोरिन्थी 15 को 52 देखि 58 सम्मको खण्डलाई हामी सरसर्ती हेर्दै जानेछौँ, तर म पहिले 51 मात्रै पढ्नेछु। यहाँ यसरी लेखेको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। हुन्छ, 52 पनि, आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। आमेन। हुन्छ, वचन पढेमा परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस् है। यहाँनिर हामी हेर्दै गर्दा पावलले अनि यो वचनको खण्डमा हामी यसरी भन्ने कुरा पाउँछौँ, हेर म एउटा रहस्य भन्दछु है, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामीहरू सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। आँखाको एक निमेषमा होइन, अनि एकै क्षणमा चाहिँ हाम्रो के अरे यो मरणशील शरीर चाहिँ अविनाशी भएर जीवित हुनेछ भनेर यहाँ भन्ने कुरा पाउँदछौँ। हुन्छ, हामी यो कुरालाई जोड्दै जानेछौँ र हामी साँच्चै यो यहाँनिर हामी हेर्दै गर्दा हामी सबै सुत्दैनौँ होइन, यहाँ भनेको छ कि यहाँ एउटा मृत्युको कुरालाई जोडेको छ है। अनि यहाँ वचनले चाहिँ हामीले जब हामी मृत्युमा एक दिन जानु छ अनि मृत्युलाई चाहिँ यहाँ सुतेको भनेर बताइएको छ है। हामी सबै सुत्दैनौँ तर हामी चाहिँ जीवित हुन्छौँ भनेर बताइएको छ है। त्यसै कारणले मैले आज भन्न चाहेको कुरा पनि मानिसको अन्तिम शत्रु भनेको चाहिँ मृत्यु नै हो है, तर मृत्युमाथि विजय दिने हाम्रो प्रभु येशू हुनुहुन्छ। आमेन। हुन्छ, हामी उपदेशकको पुस्तक 7 अध्यायलाई हामी यतिखेर पल्टाउनेछौँ। उपदेशकको पुस्तक 7 अध्यायको हामी 1 देखि 1 र 2 लाई हामी हेर्नेछौँ। म यहाँ पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, उपदेशकको पुस्तक 7 को 1 र 2, असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। 2 मा भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो है। यहाँ सोलोमनले होइन उपदेशकको पुस्तकमा यसरी भन्ने कुरा पाउँछौँ। यहाँ दिएको छैन, असल नाउँ चाहिँ सुगन्धित अत्तरभन्दा पनि असल हो है। हामीले असल काम गरेर असल व्यक्तिको रूपमा हामी चिन्छौँ भने होइन, हामीले असल व्यक्तिको नाम आफ्नो नाउँलाई परिचित गराउँछौँ भने त्यो चाहिँ सुगन्धित अत्तरभन्दा पनि होइन, एउटा बहुमूल्य सेन्टभन्दा पनि असल हो है। हामीले असल काम गरेर असल नाम राख्छौँ भने, चिनाउँछौँ भने होइन, एउटा नाम के रहन्छ अरे, अमर रहन्छ भन्छ होइन। हामीले त्यो असल कामले आफ्नो नाम चिनाउँछौँ भने त्यो चाहिँ एकदम असल हो। त्यसपछि यहाँ भनेको छ कि मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो है। मृत्युको दिन चाहिँ जन्मको दिनभन्दा अझ उत्तम हो। फेरि तल भन्दछ कि भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनकि जीवित मानिसले यो कुरा जानिराख्नुपर्छ कि सबै मानिसको होइन मृत्यु चाहिँ सबै मानिसको अन्तिम दशा हो है। मानिसको जन्मसँगै मृत्यु जोडिएको छ। यो उपदेशको पुस्तक 3 अध्यायमा हामी हेऱ्यौँ भने सबै कुराको समय छ भनेर भनेको पाउँछौँ। अनि त्यहाँ सबैभन्दा सुरुमा त्यहाँ 13-14 वटा कति घटनाहरू बारेमा बताइएको छ त्यहाँ होइन। ती उपदेश 3 को हामी 3 अध्यायमा हेऱ्यौँ भने त्यहाँ पहिलोमा लेखिएको छ कि के अरे जन्मने समय छ र मर्ने पनि समय छ है। जन्मने समय छ, मर्ने पनि समय छ। त्यसै जन्मसँगै मृत्यु छ। तर यहाँ 7 अध्यायमा फेरि यहाँ सोलोमनले यहाँ भन्दछ कि होइन, मृत्युको दिन चाहिँ जन्मको दिनभन्दा अझ उत्तम हो है। तर हामीलाई साँच्चै जब हाम्रो परिवारमा होइन, हाम्रो मण्डली परिवारमा जब घटना घट्छ होइन, कसैको मृत्यु हुन पुग्छ, तर हामीलाई दुःख लाग्छ, शोकित त हुन्छौँ नि होइन। तर यहाँ वचनले भन्छ मृत्युको दिन चाहिँ जन्मको दिनभन्दा अझ उत्तम हो है। यो कुराले हेर्दै गर्दा किनभने अनि हामी त्यहाँ किन भनेर हामी गइरहेर खोज्यौँ भने, सोच्यौँ भने अनि त्यसको एन्सर चाहिँ हामी पाउन सक्छौँ है। जब हामी जन्मन्छौँ, जन्मेपछि त हामीले धेरै दुःख कष्टहरू सङ्घर्षहरू गर्नुपर्छ जीवनमा। तर यहाँ मृत्युको दिन चाहिँ जन्मको दिनभन्दा अझ उत्तम हो भन्छ। तर जब हामी मृत्युमा जान्छौँ है, तर हामी प्रभुलाई विश्वास गरेर हामी मृत्युमा जानु चाहिँ अति नै उत्तम कुरा हो होइन। अघि हामी कोरिन्थीको पुस्तक त्यो 15:51 52 हामी हेर्दै थियौँ होइन, किन आँखाको एक निमेषमै हाम्रो चाहिँ परिवर्तन हुन्छ है। हाम्रो मरणशील शरीर चाहिँ अमरत्वमा परिवर्तन हुन्छ आँखाको एक निमेषमै होइन। हामी एकै क्षणमै साँच्चै हामी प्रभुलाई भेट्न हामी के अरे बादलमा उठाइ लगिनेछौँ भन्ने कुराहरू हामी पाउँछौँ है। मृत्युपछि त हाम्रो के अरे कहिले पनि नटुङ्गिने जीवनमा हामी परिवर्तन हुन्छ, बदलिन्छ होइन। जब मृत्युपछि त हामी अनन्त जीवनमा अथवा मृत्युपछि त हामी स्वर्गमा अथवा परमेश्वरमा अनन्त जीवनमा हामी सरिसकेका हुन्छौँ है। त्यसै कारणले येशू प्रभुलाई विश्वास गरेर अथवा परमेश्वरलाई विश्वास गरेर साँच्चै हामी मर्नु चाहिँ अति नै असल कुरा हो है। त्यो त दुःख संसारको कष्ट पीडाहरूबाट होइन, पीर चिन्ताबाट होइन, शोक पीर चिन्ता भोग तिर्खाबाट निन्द्राबाट छुटकारा पाएर साँच्चै कहिले पनि होइन शोक चिन्ता पीर व्यथा नहुने ठाउँमा अथवा कहिले पनि बिरामी नहुने, दुःख कष्ट नहुने होइन, पीर चिन्ता नहुने र कहिले पनि फेरि मर्नु नपर्ने होइन, अनन्तसम्म रहने जीवन सर्नु हो। त्यसै कारणले यहाँ मृत्युको दिन चाहिँ जन्मको दिनभन्दा अझ उत्तम हो। त्यस कारणले प्रभु येशूलाई विश्वास गरेर साँच्चै हामी प्रभुमा सुत्नु चाहिँ त्यो अनन्त जीवनमा होइन, हामी सधैँ रहने जीवनमा हामी सर्नु हो। त्यसै कारणले यहाँ मृत्युको दिन चाहिँ जन्मको दिनभन्दा अझ उत्तम हो भनेर भन्ने कुरा पाउँछौँ। र त्यसपछि चाहिँ हामी भोजको घरमा भन्दा शोकको घरमा जानुपर्छ भनेर साँच्चै हाम्रो परिवारमा, मण्डली परिवारमा होइन, छरछिमेकमा त्यस्तै मृत्युको शोकमा परेको छ भने होइन, त्यस्तो व्यक्तिहरूलाई भेट्नु, हामीले सान्त्वना दिनु, त्यो घरमा जानु चाहिँ महत्त्वपूर्ण, सबैभन्दा असल कुरा हो भन्ने कुराहरू पाउँछ है। त्यसै कारणले भोजको घरमा जानुभन्दा शोकको घरमा जानु चाहिँ अति उत्तम हो भनेर यहाँ वचनले भन्दछ है। त्यो चाहिँ हामीले जान्नुपर्छ, हामीले एकअर्कालाई सान्त्वना दिनुपर्छ भन्ने कुराहरू हामी यहाँ पाउँछौँ। अनि यहाँ यसरी पनि भनेको छ कि जीवित मानिसले चाहिँ यो कुरा जानिराख्नुपर्छ है। जीवित मानिसले यो कुरा जानिराख्नुपर्छ। हाम्रो वरिपरि होइन, हाम्रो परिवार, मण्डली परिवारमा यस्तै होइन घटनाहरू होइन, शोकमा परेको घरमा चाहिँ हामी जानुपर्छ, सान्त्वना दिनुपर्छ अनि उनीहरूलाई अनि हामीले साथ दिनुपर्छ भन्ने कुराहरू यो जीवित मानिसले जानिराख्नुपर्छ कि मृत्यु चाहिँ हामी सबैको अन्तिम दशा हो। त्यसै कारणले त्यो मृत्युको बाटो भएर त हामी सबैले जानुपर्छ। त्यसै कारणले हामी सबैलाई नै अनि सान्त्वनाको एकअर्काको खाँचो पर्छ भन्ने कुरा हामी पाउँदछौँ। अनि यो साँच्चै यो चाहिँ एउटा अन्तिम दशा हो भन्ने कुरा यहाँ बताइएको छ है। साँच्चै यो मृत्यु हामीले उत्पत्तिको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले एउटा जो आज्ञा राखिदिनु भएको थियो है। त्यसपछि चाहिँ मान्छे मृत्यु आएको कुरा हामी पाउँछौँ। हामी उत्पत्ति पुस्तक 2 अध्यायको 17 पदलाई हेऱ्यौँ भने हामी त्यो कुरा पाउँछ। म 16 देखि नै पढ्दैछु, 16-17। अनि उहाँले मानिसलाई यो आदेश दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् है। परमेश्वरले जब अदनको बगैँचामा आदम र हव्वालाई अनि बगैँचाको गोडमेल गर्ने हेरचाह गरेर राख्नुभयो अनि आज्ञा दिनुभयो, यी सबै फलहरू निसङ्कोच खान हुन्छ, तर यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, जुन दिन खान्छौ त्यो दिन निश्चय नै मर्ने छस् भनेर परमेश्वर राखिदिनु भएको थियो है। मानिसले त्यो नखानु पर्ने थियो अनि परमेश्वरले एउटा मानिसलाई एउटा त्यसरी जाँच्नको निम्ति त्यसरी राखिदिनु भएको थियो है। परमेश्वरले मानिसलाई त्यो जाँच गर्नलाई त्यो फल नखानु, असल र खराब फल जुन दिन खान्छौ त्यो दिन निश्चय नै मर्ने छस् भनेर छोडिदिनु भएको थियो है। मानिसले चाहिँ त्यही फल अनि खान पुगे है। हामी 3 अध्यायमा हेऱ्यौँ भने अनि मानिसको जो परीक्षा भयो है, मानिसले खाए अनि पतन भएको कुरा पाउँदछौँ अथवा मृत्यु आएको कुरा पाउँदछौँ। त्यसपछि जब मानिसले 3 अध्याय बाहिर मानिसले त्यो फल खाए, त्यसपछि यहाँ 3:19 परमेश्वरले भन्नुभयो, म एकचोटि पढ्नेछु। उत्पत्ति 3:19 यसरी लेखेको छ, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालेको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस् है। परमेश्वरले जब त्यो फल नखानु भनेर राखिदिनु भएको थियो, त्यो फल आदम र हव्वाले जब मानिसले खाए, पहिलो मानिसले खाए, त्यसपछि मानिसमा मृत्यु आयो होइन। जुन दिन खानेछस् त निश्चय नै मर्नेछस् है। फल खाए अनि मानिसमा मृत्यु आयो, मर्नुपर्ने भयो। त्यसपछि परमेश्वरले भन्नुभयो, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालेको थिइस्, त माटै होस् र त माटैमा फर्किजानेछस् है। अनि हामीमा मानिसमा जब सुरुको मानिसलाई मृत्यु आयो, परमेश्वरले माटोद्वारा मानिसलाई बनाउनु भएको थियो, फेरि मानिसको शरीर चाहिँ माटैमा फर्किजानु पर्यो है। यी कुरा साँच्चै हामी उत्पत्ति पुस्तकमा क्लियर गरी पाउँदछौँ। त्यसै कारणले हामी मानिसमा चाहिँ जन्मसँगै मृत्यु आयो है, एउटा मानिसको लागि एउटा अन्तिम शत्रुको रूपमा। तर प्रभु येशूलाई धन्यवाद होस्, प्रभु येशूले चाहिँ साँच्चै त्यो मृत्युलाई जित्नुभयो है। आज हामीलाई मृत्युमाथि विजय दिने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। त्यसै कारणले आज हामीलाई साँच्चै हामीलाई मृत्यु सुन्ने बित्तिकै होइन, मर्नलाई मानिसलाई सबैलाई डर लाग्छ होइन, मानिसहरू मर्न चाहँदैन है। मान्छे बिरामी भयो भने के होइन, अनि दुःख कष्ट समस्या पऱ्यो भने होइन, मान्छेलाई पिर चिन्ता हुन्छ है, साँच्चै मृत्युमा पुग्ने हो कि भनेर, मर्ने पो हो कि भनेर मान्छेलाई अनि डर लाग्ने हुन्छ है। तर आज हामी चाहिँ मृत्युमाथि पनि विजय हुने व्यक्तिहरू हौँ, आमेन। किनकि हामीले प्रभु येशूलाई हामीले पाएका छौँ, विश्वास गरेका छौँ, अनि मृत्युलाई जित्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। साँच्चै हाम्रो प्रभुलाई महिमा भएको होस्। यी कुरालाई जोड्दै गर्दा साँच्चै यो मृत्युद्वारा पनि परमेश्वरको महिमा हुनुपर्छ होइन। अनि हामी वचन पुस्तक पाउँछौँ, धर्मी जनको मृत्यु चाहिँ परमप्रभुको नजरमा चाहिँ अनमोल छ भनेर होइन। जुन धर्मी जनको मृत्यु चाहिँ परमप्रभुको नजरमा अनमोल छ है। साँच्चै हामी असल व्यक्ति होइन, प्रभुलाई विश्वास गरेर धर्मी जनको मृत्यु हुँदाखेरि परमेश्वरको महिमा हुन्छ भन्ने कुराहरू हामी पाउँछौँ। अनि कति मृत्युद्वारा चाहिँ हामी परमेश्वरको महिमा गर्न सक्छौँ भन्ने कुरा। अनि मैले एउटा यो मृत्यु कुरा जोड्दै गर्दा हिजकेलको पुस्तक 24 अध्यायलाई म बाट थोरै कुरा हेर्न चाहेँ। अनि मलाई त्यहाँ अचम्म लाग्छ त्यो एउटा घटना, परमेश्वरले चाहिँ मानिसलाई होइन मृत्युद्वारा पनि मानिसहरूलाई चाहिँ बनाउन चाहनुहुन्छ अथवा सुसन्देशहरू दिन चाहनुहुन्छ, शक्तिशाली होइन सुसन्देश, अनि मानिसले जीवनको मूल्य बुझेको चाहनुहुन्छ है। अनि सुसन्देशद्वारा चाहिँ मानिसलाई अनि उहाँमा एउटा बनाउन चाहनुहुन्छ है। इजकेलको पुस्तक 24 अध्याय, इजकियलको पुस्तक 24 अध्यायको म 15देखि 18 सम्म, इजकियलको पुस्तक 24 अध्यायको 15देखि 18 सम्म यस्तो एउटा घटना छ है। शीर्षकमा लेखेको छ इजकियलकी पत्नीको मृत्यु भनेर लेखिएको छ। 15 पदमा म पढ्न चाहे, 15 देखि। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, एकै प्रहारमा म तँबाट तेरो आँखाको नानीलाई लैजान लागेको छु, तापनि तैँले शोक नगर, नरो र तेरा आँखाबाट केही आँसु नझार। चुपचाप बसेर सुस्केर हाल, मृतकको निम्ति शोक नगर, टाउकोमा फेता र खुट्टामा जुत्ता लगा, तेरो मुख नछोप, मलामीहरूको खानेकुरा नखा। 18 पदमा यसैले बिहानै मैले यो कुरा मानिसहरूलाई भने र त्यही बेलुकी मेरी पत्नीको मृत्यु भयो। भोलि बिहान मैले जे आज्ञा पाएको थिएँ त्यसै गरेँ है। अनि यहाँनिर इजकियल अगमवक्ताको जीवनमा एउटा यस्तो घटना आयो होइन। त्यसै कारणले मृत्यु अचम्मको छ होइन, यो भयावह छ है। अनि मानिसको हातमा छैन होइन। अनि परमेश्वरले मानिसले जब जीवन दिनुभयो होइन, तर परमेश्वरले मानिसको आयु कति राख्नु भएको छ उहाँको हातमा छ है। त्यसै कारणले हामीले परमेश्वरमाथि विश्वास गर्नुपर्ने, भरोसा गर्नुपर्ने होइन, परमेश्वरलाई खोज्नुपर्ने चाहिँ महत्त्वपूर्ण कुरा छ। किनभने हाम्रो जीवन चाहिँ हाम्रो हातमा छैन होइन, हाम्रो आयु कति छ भन्ने कुरा परमेश्वरको हातमा छ है। मानिसले अनि सयौँ वर्ष अथवा लाखौँ के अरे हजारौँ वर्ष बाँच्न चाहेर हुने कुरा होइन होइन। अनि मानिसले फेरि म बाँच्दिनँ भनेर पनि हुने कुरा नै होइन। परमेश्वरले मानिसलाई जति राखिदिनु भएको छ त्यो त्यति नै हामी बाँच्छौँ। अनि यो चाहिँ मानिसको जीवन चाहिँ वास्तवमा चाहिँ परमेश्वरको हातमा छ है। हाम्रो जीवनको मालिक त उहाँ परमेश्वर हुनुहुन्छ। त्यसै कारणले साँच्चै हामी उहाँमाथि भरोसा गर्नु, विश्वास गर्नु चाहिँ जरुरी छ। यी कुराहरू मृत्युको कुरा हेर्दै गर्दा होइन, कतिजनाको अब कति बालकमै मृत्यु हुन्छ होइन, बालकमै, कतिको जवानमा, कतिको होइन वृद्धामा, त्यो पनि विभिन्न तौरले विभिन्न प्रकारले मानिस चाहिँ मृत्युमा पुग्नुपर्ने हुन्छ। त्यसै कारणले यो एउटा अचम्मको है, मानिसको जीवनमा चाहिँ यो एउटा अन्तिम एउटा दशाको रूपमा चाहिँ यो मृत्यु रहेको कुराहरू पाउँछौँ। र यहाँनिर हामी हेर्दाखेरि इजकियल अगमवक्तालाई परमेश्वरले भन्नुभयो होइन, ए मानिसको छोरो, म एकै प्रहारमा तेरो आँखाको नानीलाई म लैजाँदै छु है। इजकियलको श्रीमती होइन, तैँले एकदमै माया गरेको होइन, तेरो एउटा आँखाको नानी जस्तै अरे तेरो श्रीमती छ होइन, तँलाई माया गर्ने श्रीमती जसलाई म लैजाँदैछु, तापनि तैँले शोक नगर, नरो होइन, तेरो आँखाबाट आँसु नझार भनेर परमेश्वरले भन्नुभयो है। होइन, इजकियल अगमवक्तासँग परमेश्वर बोलेरै त्यसरी भन्नुभयो। त्यो अनुसार नै अर्को दिन इजकियलले मानिसहरूले भने, त्यसपछि अर्को दिनको के अरे बेलुकी होइन साँझ पख त अनि इजकियलको श्रीमतीको मृत्यु भएको कुराहरू पाउँदछौँ है। यहाँ यसरी यो अचम्मको एउटा घटना हामी यहाँनिर पाउँदछौँ। त्यसपछि हामी तल हेर्दै गयो भने यहाँ 24 पदमा यो चाहिँ के भन्छ भन्दाखेरि 24 पदमा हेऱ्यो भने 24:24 यसरी इजकियल तिमीहरूका निम्ति एउटा चिन्ह हुनेछ भनेर दिएको छ है। यो चाहिँ इजरायली जातिहरूमा चाहिँ एकदमै के अरे अनि त्यो बेलाको यो जातिमा चाहिँ एकदमै पाप अधर्महरू फैलिएको थियो है। अनि एकदमै पाप अधर्महरू फैलिएको कारणले परमेश्वरले चाहिँ त्यस्तै तिनीहरूको बिचबाट होइन छोरा छोरीहरू होइन अनि त्यस्तै नै श्रीमान श्रीमतीहरू यस्तै उनीहरूले माया गरेको व्यक्तिहरूलाई चाहिँ के अरे परमेश्वरले त्यसरी नै त्यो इजरायलको पाप के अरे त्यो होइन बेला त्यो जातिको पाप अधर्मलाई हटाउनको निम्ति चाहिँ परमेश्वरले अनि त्यो एउटा अनि के भने योजना बनाउनु भएको थियो। त्यसै कारणले इजकियल चाहिँ तिमी चाहिँ एउटा के हुनेछ, चिन्ह हुनेछ भनेर त्यो एउटा चिन्हको लागि चाहिँ परमेश्वरले अनि इजकियलको जीवनमा चाहिँ त्यस्तो एउटा परमेश्वरले काम गर्नुभएको थियो। अनि यो कुराहरू पाउँदछौँ। त्यसै गरी हामी यता यूहन्नाको पुस्तक 11 अध्यायमा हेऱ्यौँ भने लाजरसको मृत्युमा पनि हामी त्यही कुरा पाउँदछौँ होइन। लाजरसको मृत्यु भयो, तर अनि प्रभु येशू चाहिँ त्यहाँ जानु भएन, ढिलो गर्नु भएन। लाजरसको बिरामी भएको खबर पाएर अझै 2 दिन ढिलो गरेर उहाँ जानुभयो, ताकि उहाँ पुग्दाखेरि त 4 दिन भइसकेको थियो होइन लाजरस है। अनि त्यहाँनिर हामी हेऱ्यौँ भने प्रभु येशूले चाहिँ भन्नुभयो होइन, यस किसिमको मृत्युले चाहिँ यस किसिमको बिरामीले मृत्युमा पुर्याउँदैन, तर परमेश्वरको महिमा हुन्छ भनेर प्रभु येशूले भन्नुभयो।
है। त्यतिखेर अनि प्रभु येशूले सायद परमेश्वर बुवासँग अनि उहाँहरू सल्लाह गर्नुभयो, लाजरस बिरामी भएको छ, म त्यहाँ जाउँ कि नजाउँ होइन। त्यसपछि अनि उहाँहरू परमेश्वरले प्रभु येशूले त्यही नै अगुवाई दिनुभयो है, तिमी चाहिँ केही समय नजानु होइन, उसलाई मृत्युमै जान दिने, त्यसपछि हामीले जीवित पारेर एउटा महिमित काम गरौँ भनेर सायद होइन त्यो कुरा त्यहाँ भएको कुरा पाउँदछौँ। त्यसपछि प्रभु येशूले भन्नुभयो अनि यस किसिमको बिरामीद्वारा चाहिँ मृत्युमा पुर्याउँदैन तर परमेश्वरको महिमा हुन्छ। तर त्यहाँ चाहिँ लाजरस मरेकै कुरा हुन्छ होइन, 4 दिन भइसकेको हुन्छ। पछि प्रभु येशू जानु भयो होइन, अनि प्रभु येशूले त्यहाँ रोइराखेको दिदीबहिनीहरूलाई सान्त्वना दिनुभयो है। अनि प्रभु येशूले त्यहाँ सान्त्वना दिनुभयो, प्रभु येशू आफै पनि रुनुभयो होइन। प्रभु येशूले चाहिँ त्यसरी होइन शोकित परिवारलाई चाहिँ के अरे एउटा सान्त्वना दिनुभएको कुरा पाउँछौँ। त्यसपछि प्रभु येशूले भन्नुभयो होइन, यूहन्ना 11:25 पुनरुत्थान जीवन म नै हो होइन, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ भनेर प्रभु येशूले भन्नुभयो है। अनि प्रभु येशूले चाहिँ अनि लाजरसलाई जीवित पारेर देखाउनु भयो है। अनि प्रभु येशू त्यहाँ ढिलो गरी जानुभयो, किनकि प्रभु येशूले त्यहाँ एउटा महिमाको काम गर्न चाहनुहुन्थेन, मृत्युमाथि लाजरसलाई जीवित बनाएर अनि होइन मृत्युमाथि जीवन छ भनेर अनि पुनरुत्थान जीवन म नै हो भनेर प्रुभ गर्नलाई प्रभु येशूले चाहिँ त्यो कुरा गर्नुभएको कुरा पाउँछौँ, जसद्वारा परमेश्वरको महिमा भएको कुरा हामी पाउँदछौँ। अनि यो कुरा यो एउटा घटना छ। त्यसै गरी अनि हाम्रो परिवारमा हाम्रो होइन जीवनमा भएको एउटा सानो घटना पनि म तपाईँलाई जोड्न चाहन्छु, जसद्वारा चाहिँ साँच्चै आज हाम्रो परिवार र हाम्रो जीवन बदलिएको छ होइन। त्यहाँ के अरे लाजरसको मृत्युद्वारा पनि साँच्चै होइन आज सबै मानिसको निम्ति होइन एउटा महिमाको काम भएको छ होइन परमेश्वरले है। त्यसै कारणले मृत्युद्वारा पनि परमेश्वरले काम गर्नुहुन्छ त मृत्युद्वारा पनि परमेश्वरको महिमा हुन जरुरी छ होइन। आज हामीले मृत्युद्वारा चाहिँ हामीले गहिरो सुसन्देशहरू होइन उद्धारका कुराहरू पक्रिन जरुरी छ है। अनि हामीले आज मृत्युद्वारा पनि हामी परमेश्वरको महिमा गर्न जरुरी छ र अरू मानिसहरूलाई पनि प्रभुमा ल्याउन अथवा सुसन्देश दिन जरुरी छ भन्ने कुराहरू अनि पाउँछौँ। जस्तै हाम्रो परिवारमा हाम्रो बुवा के अरे हाम्रो दाजुको होइन अनि एक भाइ छोरा अहिले सामुएल छ। त्यसपछि एउटा नानी थियो छोरी, 4 वर्ष पुग्ने बेलामा अनि त्यो छोरीको चाहिँ मृत्यु भयो है, पानीमा होइन कुलोमा पानीले बगाएर। त्यसपछि त्यो घटनाले जुन शनिबारकै दिन थियो होइन, अनि सङ्गतिको दिन होइन, आमासँग छोडेर चाहिँ दाइ भाउजू चाहिँ चर्चमा आउनु भएको थियो है, त्यो घटना भयो। त्यसपछि त्यो घटनापछि चाहिँ मेरो जीवनमा अनि हाम्रो दाइ भाउजूको जीवनमा परिवर्तन भयो। त्यसपछि दाइले नै अनि पछि गएर होइन एउटा पास्टरी सेवकाईमा अनि उहाँ तालिममा जानुभयो है, पास्टरी सेवकाईमा हुनुहुन्छ। अनि दाजु चाहिँ अनि त्यो सानो छोरीको घटनाले चाहिँ हाम्रो परिवारकै जीवनको मोड बदलियो होइन। हामी परमेश्वरतिर फर्किने हाम्रो टर्निङ पोइन्ट नै त्यो भयो है। त्यसपछि त्यो घटनाले मेरो जीवनमा पुरा टोटल्ली चेन्ज आयो। अनि किनकि म त भर्खर जवान थिएँ होइन, त्यसपछि प्रभुलाई विश्वास गर्ने अनि बाइबल कुराहरू अब त्यति गहिरो रूपमा अनि खोज्न गइरहन नचाहने है। जब 4 वर्षको नानीलाई चाहिँ प्रभुले उठाउनु भयो, त्यसपछि है हामीले नानीको दफन गर्ने क्रममा अनि मैले जब त्यो होइन मुखहरू अनुहार हेर्दै गर्दा अब भर्खरको केही पनि भएको थिएन होइन, बिरामी भएर अनि के अरे त्यसो मृत्यु भएको नि होइन, पानीमा पौडी खेल्दा डुबेर है सानो नानी। त्यसपछि जस्ताको तस्तै अनि छाला के अरे गालाहरू अनुहारहरू हेर्दाखेरि जस्ताको तस्तै बोल्छ जस्तै लाग्ने यसो हेर्दाखेरि है। त्यसपछि त्यहाँदेखि जब नानीको अनुहार हेर्दै गर्दा मेरो हृदयमा चाहिँ अनि परमेश्वर बोल्न थाल्नुभयो होइन, जहाँसम्म होइन बोल्न थाल्नुभयो। त्यसपछि मलाई क्वेसन आयो है कि यो नानी मरेकै हो त भनेर मलाई मेरो हृदयमा क्वेसन आयो। अनि मसँग धेरै क्वेसनहरू आउँदै अनि उब्जन थाल्यो, जुन चाहिँ प्रभु मसँग बोल्दै हुनुहुन्थ्यो है। त्यसपछि मैले भने कि अब मैले यो नानीलाई कहिले भेट्दिनँ होइन, हाम्रो यो छोरीलाई अब हामीले कहिले भेट्दैन, कि यो नानीसँग त यो नानी बल्ल बोल्ने बल्ल दगुर्ने हिँड्ने भएको थियो, खेल्ने बल्ल सुरु, के अब यो नानीसँग हामी कहिले बोल्न पाउँदैन, के अब यो नानीसँग अब हामी कहिले खेल्न पाउँदैन। मेरो हृदयमा यत्रो क्वेसनहरू आउँदै गयो। अनि मलाई लास्टमा क्वेसन आयो कि अब यो नानी कहाँ जान्छ त होइन, यो के यो नानीको जीवन अब सकियो, मलाई क्वेसन आयो है। त्यसपछि अनि मेरो हृदयमा अनि फेरि एन्सर पनि आउन थाल्यो है, यो त सानो बालक हो अनि यो सानो नानीले त न त चोर्न जानेको छ, न ढाँट्न जानेको छ होइन, न त कुनै पाप अधर्म कामहरू गर्न जानेको छ। उसले त अहिलेसम्म त कुनै पाप अधर्म कामहरू गर्न पाएको छैन। बाल्य अवस्थामा नै प्रभुले उठाउनु भएको छ। अनि मैले हृदयमा अनि एन्सर त्यसरी आयो कि यो नानी चाहिँ पक्कै स्वर्गमा जान्छ है, यो नानी चाहिँ स्वर्गमा जान्छ। यदि स्वर्ग छ भने, यदि परमेश्वर हुन्छ भने यो नानी चाहिँ स्वर्गमा जान्छ। अब मलाई क्वेसन आयो, के म मर्यो भने चाहिँ म स्वर्ग जान्छु? के म मर्यो भने चाहिँ म के हुन्छ? किनकि मैले त ढाँट्ने होइन, अरूलाई झुक्क्याउने, ढाँट्ने यस्तो कुराहरू त मैले त धेरै गरिसकेँ, सिकिसकेँ होइन, कति कति कुरा लुकाउने, चोर्ने, लोभ गर्ने। त्यसपछि मलाई क्वेसन आयो, अनि म त चोर्ने ढाँट्ने सबै जानिसकेको मान्छे हो, म मर्यो भने के म स्वर्ग जान्छु होइन? त्यसपछि मलाई त्यो क्वेसनले अनि त्यो क्वेसन एन्सर मेरो हृदयमा त्यो नानीले अनुहार हेर्दै गर्दाखेरि अनि त्यो कुराहरू खेल्दै गयो। त्यसपछि मेरो हृदयमा त्यही नै पक्का गरी मेरो हृदयमा त्यो बेलामा होइन एउटा निश्चयता आयो कि किनकि आज हाम्रो परिवारले हामीले त प्रभु येशूलाई विश्वास गरेका छौँ है, मृत्युपछि जीवन दिने त प्रभु येशू मात्रै हुनुहुन्छ। त्यसै कारणले यदि एक दिन म त मर्नु छ, यदि म मर्यो भने के म स्वर्ग जान्छु त भनेर ममा क्वेसन आयो है। त्यसपछि मैले येशूलाई चाहिँ विश्वास गरेको छ भने येशूलाई चाहिँ मैले पक्का गरी विश्वास गर्नुपर्छ है, किनकि मृत्युमाथि विजय हुनु त येशू हुनुहुन्छ होइन। तर मेरो विश्वास चाहिँ कहाँनिर छ त होइन? कतिपटक होइन अब मृत्युपछि के हुन्छ, कसले देखेको छ, के हुन्छ र अब होइन। अनि कतिपटक अनि बाइबलको वचनमा लेखेको कुरा अनि मान्छेले लेखेको त हो नि भन्ने जस्तो लाग्ने है। अनि त्यसै विश्वासमा निश्चयता नभएको होइन। त्यो घटनापछि चाहिँ अनि मेरो हृदयमा चाहिँ एउटा निश्चयता आयो कि साँच्चै होइन त्यो नानीलाई चाहिँ परमेश्वर लानुभयो, त्यो नानी चाहिँ कुनै पाप अधर्म छैन, त्यो नानी पक्कै स्वर्ग गयो। अब त्यो नानीलेसँग भेट्नु छ भने म स्वर्ग नै जानुपर्छ है। त्यो एउटा मेरो हृदयमा त्यो एन्सर आयो। त्यसपछि स्वर्ग कसरी जाने त होइन, त्यो नानीलाई भेट्ने अनि परमेश्वर काखमा यदि नानी पुग्यो भने म कसरी जाने त? म आफ्नो बल बुद्धि प्रयासले जान सकिँदैन होइन, रकेट बनाएर चढेर पनि हामी स्वर्ग जान सक्दैनौँ। त्यसपछि अनि मलाई त्यहाँदेखि चाहिँ मलाई पुरा विश्वास प्रभु येशूमा होइन, मृत्युलाई जित्ने त प्रभु येशू मात्रै हुनुहुन्छ है, अनन्त जीवन दिने त अनि बाटो सत्य जीवन त येशू मात्रै हुनुहुन्छ होइन। त्यो कुराले चाहिँ साँच्चै मेरो जीवनमा एउटा टर्निङ पोइन्ट होइन, परमेश्वरलाई पक्रिने जीवन। त्यसपछि मैले प्रतिज्ञा गरेँ, साँच्चै म प्रभु येशूलाई विश्वास गरेर म पनि एक दिन होइन मर्नु छ, त्यसपछि म प्रभुको काखमा स्वर्गमा जान्छु अनि नानीलाई चाहिँ म त्यहाँ भेट्छु है। त्यो कुरा अनि हाम्रो पास्टर दाजुले पनि घरिघरि भन्नुहुन्छ। साँच्चै दाजुले अनि दाजु पनि त्यसपछि दाजु भाउजू पनि एकदमै विश्वासमा त्यहाँदेखि अनि अरे उहाँहरू पनि एकदमै परिवर्तन भएन, परिपक्व भएर अनि आज पास्टर सेवकै भन्नुहुन्छ। अनि दाजुले घरिघरि भन्नुहुन्छ, यदि एक दिन हामी स्वर्गमा यदि एक दिन हामी जान्छौँ, किनकि हामी प्रभुलाई विश्वास गरेका छौँ, सायद मेरो छोरीलाई उठाएर चाहिँ हाम्रो जीवन परिवारकै जीवन चाहिँ परमेश्वरले बनाउनु भयो, निर्माण गर्नुभयो अरे, परमेश्वरको महिमा गर्ने परिवार बनाउनु भयो। सायद एक दिन हामी स्वर्गमा जाँदाखेरि त त्यो सानो छोरीले हामीले स्वागत गर्न आउँछ होला, त्यो सानो छोरी त त्यहाँ welcome गर्नले बस्छ होला भनेर पास्टर दाजुले चाहिँ घरिघरि त्यो कुराहरू मैले यस्तो कल्पना गर्छु कि त्यसै कारणले आज कति होइन हाम्रो परिवार आफन्तजना होइन के अरे हाम्रो मण्डली परिवारको जीवन घटनाहरू यस्तै हुँदाखेरि साँच्चै है हामीले चाहिँ एकअर्कालाई के अरे सान्त्वना दिन जरुरी छ होइन। साँच्चै हाम्रो के अरे प्रभु येशूद्वारा चाहिँ आज हामीले त्यो जीवन पाएका छौँ, विजय पाएका छौँ है। हुन्छ, म यो कुरालाई जोड्दै गरिकन म फेरि यो के अरे यो पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको म यसलाई सरस्वती पढेर म आजको वचनले म सकाउन चाहन्छु। यहाँ फेरि पनि म 51 देखि 58 पढ्नेछु। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा आँखाको एक निमेषमा तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको वचन पूरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? 56 पदमा मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टमा विजय दिनुहुन्छ।
यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। है, हुन्छ, प्रभुलाई महिमा भएको होस्। सबै कुरामाथि विजय दिने प्रभु येशू हुनुहुन्छ होइन। पापबाट पनि हामीलाई, पापको घाउबाट पनि निको पार्ने होइन, त्यसपछि पापबाट पनि हामीलाई छुटकारा दिनु रगत धोएर, त्यसपछि येशू मरेर जीवित हुनुभयो होइन, पहिलो व्यक्ति मृत्युले जित्ने व्यक्ति नै उहाँ हुनुहुन्छ। त्यसै कारण उहाँ पुनरुत्थान जीवन हुनुहुन्छ होइन। येशूद्वारा चाहिँ साँच्चै हामी प्रभुमा विश्वास गरेकाहरू होइन, हामी प्रभुमा सुति गए तापनि होइन, हाम्रो माटोको शरीर देख्ने माटोमा छोड्नु छ होइन। यो माटोको शरीर कुहिने शरीर लिएर त हामी स्वर्ग जान सक्दैनौँ, रगत र मासु त कुहिने कुराहरू है। त्यसै कारण हामी ती कुराहरूलाई फेरि माटोमा फालेर अनि हामी चाहिँ स्वर्गमा जान्छौँ होइन। त्यो चाहिँ प्रभु येशूद्वारा हामीलाई त्यो विजय दिनुभएको छ है, त्यो कुरा छ। त्यसै कारणले हामी त आँखाको एक निमेषमा होइन, आँखाको एक झिम गर्दाखेरि नै प्रभु चाहिँ अनि बादलमा आउनुहुन्छ होइन। त्यसपछि हामी चाहिँ बादलमा उठाइ लगिनेछ हुन्छ। यसरी चाहिँ साँच्चै हामीलाई चाहिँ प्रभु येशूले मृत्युमाथि पनि विजय राख्नु भएको छ। त्यसै कारणले प्रभु येशूलाई आज हामी विश्वास साँचो रूपले होइन, असल प्रकारले विश्वास गर्नु जरुरी छ होइन। हामी अनि त्यसपछि हामी एक दिन होइन, हामी अनन्त जीवन, कहिले पनि मर्नु नपर्ने जीवन त परमेश्वर हामीलाई स्वर्गमा अनन्त जीवन राख्नु भएको छ। हुन्छ, अनि आजको वचनद्वारा परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। अनि बाँकी समय चाहिँ म फेरि गुरु आमालाई दिन चाहन्छु।